सो हेलो, के छ मेरो घोप्टे दाजुभाइ तथा दिदीबहिनीहरू, welcome back again my YouTube channel. So आज हामी आइसकेको बिहानमा मर्निङ वाक गर्न। सो एक्सर्साइज गऱ्यो हामी, त्यसपछि पानी खान गयो उता, अनि त्यसपछि आएको फेरि। सो अनि आज त्यही हो, ग्राउन्डमा आइयो, अरू त्यो खासै केही छैन, त्यही अलिअलि बादल सादल लागेछ। अनि त्यही हो, उतातिर बबाल एउटा झम्के पुल छ, त्यहाँ नि लगिदिउँला कुनै दिन देखाउँला। उतातिर बादल लागेको छ, तर घाम चाहिँ देखेको छैन, तर पनि बादल चाहिँ दामी देखिरहेको, जुन पनि हराएको छैन अहिलेसम्म चाहिँ। त्यसपछि ल लागौँ न हामी उतातिर होइन। र यो ग्राउन्ड चाहिँ हेर्दाखेरि नर्मल देखियो होला होइन, तर कुनै दिन यस्तो थियो कि फेरि यो ग्राउन्ड यतातिर पुरै खोलाले बगाएको, यता पुरै यो भरेको थियो। अनि यहाँ चाहिँ पुसको 15 गते, ठ्याक्कै पुसको 15 गते यति दामी लाग्छ नि फेरि यहाँ मेला फेरि। त्यसपछि यहाँ भलिबल पनि खेलाउँछ, यहाँ अहिलेसम्म फुटबल चाहिँ भएको छैन म्याच, तर भलिबल चाहिँ धुब्बी भएको। अनि त्यो यतातिर बजार सजार लाग्छ, अनि यहाँ फुटबल खेलाउँछ जहाँ उता। अनि त्यही नै हो, अरू त के छ र। यता खोलातिर माछा मार्न आइन्थ्यो हामी पहिला पहिला, तर आजकल आइन्न। अनि त्यही हो, यहाँ छ भलिबल खेलाउँथ्यो यहाँ, त्यसपछि खेलाउनु त खेलाउँछ, तर अहिले नि म्याच हुन्छ पुसको 15 गते, अहिले जेठ। त्यसपछि त्यही हो, यहाँ एउटा आँपको बुट्टा छ दामी, त्यो झम्म परेको छ कि यहाँ यस्तो फल्छ, तर यहाँ देख्न त देखिएन, भित्रभित्र फले ह। उता बबाल बादल। अनि त्यही नै अब हामी घर फर्किन लाग्यो। त्यसपछि म देखाउँछु, एउटा स्कुल छ त्यहाँ म पढेको सानोमा, त्यो रोइ रोइ स्कुल गएको थियो नि त, याद छ नि त्यो सेन्समा, ल माइन्डमा अलिकति याद छ। त्यो रोइ कराई स्कुल जान्थेँ कि सानो बेला थाहा थिएन नि त फेरि, त्यही भएर नि हो। अनि एउटा पुल छ यहाँ। अनि यो खोलामा चाहिँ यस्तो माछा मार्न आउँथ्यो हामी पहिला, त्यो बल्छी लिएर आउँथ्यो बल्छी खेल्न, यहाँ बल्छी खेल्न आउँथ्यो। ए तलतिर दामी थियो नि पानी त फेरि, अहिले त पुरै सुक्यो। यहाँ एउटा पुल गराएको छ अहिले चाहिँ। अनि यतातिर नि मकैबारी छ, गाउँतिर यस्तै एउटा ए मकै लाउँछ, धान रोप्छ, सब रोपिन्छ। यहाँ दामी पुल छ यहाँ सानो टक्कको, उता त्यो स्कुल, यो चौतारीको उता यहाँ स्वामीको उता बरपिपल छ, त्यो कोइकाबाट दिएको सहयोग गरेर होइन, यो कोइकाबाट सहयोग गरेर बनाएको यो स्कुल होइन, यो चर्की हो। उताभित्र चाहिँ स्कुल, गेट भित्रपट्टि। ल चरा उडिरहेको छ। यतातिर नि आउँथ्यो माछा मार्न, त्यही त यो कुना कुना एकदम माछा मारिन्थ्यो। त्यसपछि त्यही हामी अब घर गएर भेटौँला है त। अनि आजको दिन चाहिँ कस्तो जान्छ थाहा छैन, हेर्दै जाउँ। ल गाइस, यो म सानो पढेको स्कुल, यहीँबाट जाने नेपाली पढ्न पनि अनि इङ्ग्लिस पढ्न पनि। यो स्कुल चाहिँ धेरै छैन, पाँच क्लाससम्म छ, 5 क्लाससम्म। यो मर्निङ बबाल मजा आउँछ यतातिर बिहान चाहिँ, शीतल छ मौसम, तर घाम लाग्न सुरु गरेपछि ल मान्छेलाई पकाउँछ, पसिना निकाल्छ फेरि, यस्तो गर्मी छ नि फेरि, खतरा पसिना निकाल्छ दिउँसो त फेरि। त्यही यतातिर सिमेन्ट गाउँ, ए अलिअलि घर सर छ, माथि पनि छ अलिकति घर। ए बड्डाले हेरिराखेको यता हो, बड्डाले।
अरू त के भन्ने अब। यहाँ चाहिँ गीत बजाइरहेको बिहान बिहान, बिहान बिहान खतरा गीत बजाइरहेको। एउटा चिज देखाउँछु यहाँ। हो, यो आँपको बुट्टा छ। पहिला यस्तो आउँथ्यो यहाँ आँप खानमा, के गर्थ्यो भन्दाखेरि त्यो स्कुलमा आयो, त्यो 10 खाले त्यो पाचक पाउनेमा यत्रो डिब्बा हुन्थ्यो, नुर्सानी भऱ्यो ल्यायो। त्यसपछि मा टिफिनमा आयो, टिफिन टाइममा। त्यसपछि त्यो ब्लेड ल्यायो सानो, त्यो पेन्सिल सानो त्यो सार्पनर हुन्छ नि, त्यो ल्यायो। त्यसपछि मा निकाल्यो, त्यसपछि निकालेर पुरा काट्यो खायो, त्यस्तो गर्थ्यो कि। अनि एकदम डर पनि लाउँथ्यो फेरि मान्छे आउने कि भनेर। ल सिमरानी बासी हो, यो बुढाले यति गर्यो कि अब यति गर्यो, यो बुढा केटा यति गनाउँछ, त्यो कस्तो गनाउँछ भने भिजिट गर्न आउनुहोस्, यस्तो नराम्रो गनाउँछ यो बुढा। बिहान बिहान हैरानै बनाइसक्यो, यति गनाउँछ साला, यस्तो नराम्रो गनाउँछ, यो के गर्न काम लाग्छ? न घाँस, न त त्यो घाँस खानै राख्छ, न त घाँसै खान राख्छ त्यो बुढा, न त अनि के गर्न काम लाग्छ, त्यत्तिकै गनाउन, बास्ना सुँघ्न, बास्ना सुँघ्न मात्रै। ओह फ्रेन्डली कुकुर आइरह, खतरा फ्रेन्डली छ यो त। म त एकचोटि लड्केको थिएँ घरमा, त्यसपछि म फेरि धपाएँ। घर आइसक्यो केटा, ल अब ड्युटी सुरु। अब यो सबै सर्नु छ, अब ड्युटी सुरु गरौँ, हेर्नु। ल भ्यायो, फाइनली फिनिस भयो। थाक्यो लास्टै, पसिना पसिना भयो यार। गाह्रो छ है काम गर्न चाहिँ केटा हो। ल अब हात खुट्टा धुनु पर्ला, त्यसपछि नुहाउँछु। ल सो गाइस, म चाहिँ नुहाइसकेँ। ल नुहाएर फ्रेस भएँ। अब खाना बनाउनु पर्यो। म चाहिँ खाना बनाउनु जानु लाग्यो। अनि जानु पर्ला अब भाँडा है त। हेर त त्यहाँ चरा, मस्त चरा बसेको है। खाना बसाउनु पर्यो। ठ्याक्कै जोडिदिएपछि ल अब एकचोटि खेतमा जानु छ, त्यसपछि घर आउने, त्यसपछि एकछिन है, ओहो झ्याल थुन्नु पर्यो। त्यसपछि खेतमा गएर आउँछु। ल ढोका पनि ठोक्यौँ। हे काले है, इधर त पुरै काला है, ये काला काला है रे। ल अब खेततिर गइदिउँ है। सो गाइस, अहिले चाहिँ म खेतमा आइसकेँ र खेतमा पुगेँ अहिले म। ट्याक्कै सुकाएको आएको। यो मकै, ओइ मकै के अरे, ओइ मकै हुँ रे, मारे पोलेर खा। मैले तँलाई आगोमा पोलेको स्वाद दिन्छु रे, ट्रेन्डिङ चलिरहेको। सो गाइस, आजको भ्लग यति नै। अनि हामी भेट्नेछौँ अब नेक्स्ट भ्लगमा। च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला।